धन्यवाद पास्टर भयो एकदमै है। सबैजनालाई जय मसीह। एकदमै मलाई विश्वास गर्छु तपाईँले आवाज सुन्दै हुनुहुन्छ होला। आवाज सुन्नुभयो? राम्रै छ? सबैलाई ठिक छ? ओके, त्यसो भए म अगाडि बढ्दैछु है। र आज प्रभुलाई महिमा होस्। प्रभुले हामीलाई जुन समय दिनुभयो, यद्यपि संसार बन्द छ, लकडाउन छ, तर परमेश्वरको काम चाहिँ लकडाउन हुन सकेको छैन। किनभनेदेखिलाई उहाँ निरन्तर काम गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको कामलाई कुनै पनि तत्त्वले, कुनै पनि अन्धकारको कुराले, कुनै पनि शैतानले, कुनै पनि संसारको कुराले रोक्न सक्दैन। हामी साँच्चै परमेश्वरलाई महिमा दिन्छौँ। र यो लकडाउन हुँदै गर्दाखेरि मान्छेको जीवनमा थुप्रो कुराहरू चलिरहेको छ यति बेला है। शैतानले ल्याउने कुरा चाहिँ के हो भनेदेखिलाई शैतानले मान्छेको जीवनमा सबैभन्दा डरलाग्दो ल्याउने कुरा चाहिँ हो डरको कुरा हो। अनि शैतानको उपस्थितिमा चाहिँ के हुन्छ भनेदेखिलाई नि आज चर्चले थाहा पाउनु पर्ने कुरा के हो भन्दा शैतानले जे पनि लिएर आउँछ त्यसमा चाहिँ जहिले पनि डर हुन्छ। जब बिमार आउँछ मान्छेलाई डर हुन्छ, यदि फिनान्सको क्राइसिस हुन्छ त्यति बेला मान्छेलाई डर हुन्छ, या परिवारमा केही घटना घट्छ त्यसले डरलाई लिएर आउँछ है। अनि त्यो डरको आत्माले चाहिँ मान्छेले यस्तो प्रकारले काम गर्ने कोसिस गर्छ कि ताकि मान्छेको जीवन चाहिँ कहिले पनि शान्तिमा अगाडि नबढोस् भनिकन। तर बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई यीशु ख्रीष्ट चाहिँ शान्तिदाता हुनुहुन्छ। अनि जब यीशु ख्रीष्ट जब पनि यस पृथ्वीमा हुनुहुन्थ्यो उहाँले जहिले पनि शान्तिका कुराहरूलाई बोल्नुभयो, अनि उहाँले जहिले पनि विजयको कुराहरूलाई बोल्नुभयो, उहाँले जहिले पनि छुटकाराको कुराहरूलाई बोल्नुभयो, उहाँले जहिले पनि चङ्गाइको कुराहरूलाई बोल्नुभयो, उहाँले जहिले पनि जीवनको कुराहरूलाई बोल्नुभयो। अनि हाम्रो जीवनमा चाहिँ जहिले पनि शैतानले के कुरा लिएर आउँछ भनेदेखिलाई नि डर ल्याइकन चाहिँ हाम्रो विजयको यात्रालाई चाहिँ रोक्ने कोसिस गर्छ। क्रिस्चियन जीवनको यात्रालाई रोक्ने एउटा शैतानको के चाहिँ युक्ति हो भने चाहिँ त्यो चाहिँ हो डर हो। अहिले तपाईँले जुन प्रकारले संसारमा हेर्दै हुनुहुन्छ भनेदेखिलाई नि संसारमा शैतानले एउटा डरलाग्दो खेलिरहेको एउटा गेम भनौँ या शैतानले एउटा कुरामा सफल हुँदै गरेको कुरा चाहिँ के हो भनेदेखि त्यसले चाहिँ एउटा आतङ्कलाई क्रिएट गरिरहेको छ, डरलाई उत्पन्न गरिरहेको छ। नि त्यसको डरको चपेटामा ल्याइकन मान्छेको जीवनलाई चाहिँ रोक्ने कोसिस गरिराखेको छ। तर हामी चाहिँ त्यसको प्रभावभित्र हामी छैनौँ। चर्च चाहिँ डरको प्रभावभित्र छैन, चर्च चाहिँ आतङ्कको प्रभावभित्र छैन, चर्च चाहिँ शैतानले ल्याएको हरेक युक्तिको प्रभावभित्र छैन। किन चर्चभित्रको प्रभाव चाहिँ पवित्र आत्माको प्रभाव हो, पवित्र आत्माको शक्ति छ चर्चभित्र। पवित्र आत्माको सामर्थ्यले गर्दाखेरि चर्च चाहिँ कहिले पनि त्यो डरको छायाभित्र आउँदैन। चर्च चाहिँ कहिले पनि रोगको छायाभित्र आउँदैन। चर्च चाहिँ कहिले पनि गरिबीको छायाभित्र आउँदैन। किनभनेलाई चर्चको शिर नै येशू ख्रीष्ट हुनुहुन्छ। जब शिर नै येशू ख्रीष्ट भइसकेपछि त्यो छाया परेको नै पवित्र आत्माको छाया चाहिँ चर्चमा छ, उहाँको निगाह चर्चमा छ, उहाँको शान्ति चर्चमा छ, उहाँको सामर्थ चर्चमा छ, उहाँको भरपुरी चर्चमा भएको कारणले गर्दाखेरि चर्च चाहिँ के हो भनेदेखिलाई नि चर्च चाहिँ डरको छाया पनि होइन, तर विजयको छत्र छाया हाम्रो जीवनमा छ। सो त्यसले गर्दाखेरि चाहिँ यति बेलाको टाइम चाहिँ हामी डरमा होइन, तर यति बेलाको टाइम चाहिँ रमाहटमा जिउनु पर्ने हो। अनि बाइबलले के भन्छ भनेदेखि जब पीडाहरू बढ्छ, जब समस्याहरू बढ्छ, त्यति बेला चाहिँ रमाहट गर भनेर बाइबलले भन्छ। अनि यो समय चाहिँ कस्तो रमाहट भनेदेखिलाई नि म के भन्न चाहन्छु भनेदेखिलाई एउटा यस्तो खालको विजय चाहिँ पृथ्वीमा आउँदैछ, यस्तो खालको सामर्थ्य पृथ्वीमा आउँदैछ जुन चाहिँ कुराले चाहिँ चर्चलाई चाहिँ एउटा नयाँ आयाममा छुट्टै एउटा शक्तिशाली आयामभित्र लाँदैछ। त्यो चाहिँ के हो भनेदेखिलाई एउटा यस्तो जागृति यस संसारमा आउन लागेको छ। अनि जुन जागृतिले गर्दाखेरि चाहिँ नि अब मान्छेहरूको जीवनमा चाहिँ ठुलो छुटकारा, ठुलो चङ्गाई जीवन आउन लागेको छ। सो शैतान चाहिँ वास्तवमा यी दिनहरू तपाईँले हेर्नुभयो भने तपाईँको कतिजनाको मनमा होला किन यो दिन भएको, के प्रभुले नै यो दिन लिएर आएको हो? होइन, प्रभुले लिएर आएको दिन होइन। यो चाहिँ पापले ल्याएको दिन पनि होइन। यो दिन चाहिँ शैतानले लिएर आउँदैछ। शैतानले चाहिँ के गर्दैछ भनेदेखिलाई आउने महिमालाई चाहिँ कसरी रोकौँ भन्ने कोसिस छ। अनि यो कुरालाई बुझाउनु हो भनेदेखिलाई म तपाईँलाई एउटा खण्डलाई भन्न चाहन्छु बाइबलको। जब येशू ख्रीष्ट यस पृथ्वीमा जन्मनुभयो मत्तीको पहिलो अध्यायमा, अनि तपाईँले हेर्दै जानुभयो भने त्यहाँनिर के छ भनेदेखिलाई नि येशू प्रभु जन्मे यस पृथ्वीमा, तर शैतानले पहिला के गरे भनेदेखि सुरु हुँदाखेरि नि येशू ख्रीष्टलाई नि गरे। किनभनेलाई नि जब परमेश्वरको योजना पृथ्वीमा आउँछ, शैतानले जहिले पनि त्यसको हत्या गर्ने कोसिस गर्छ, शैतानले जहिले पनि त्यसलाई चाहिँ मार्ने कोसिस गर्छ।
अनि येशू ख्रीष्टलाई पनि बार बार मार्ने कोसिस गरियो है, बालक हुँदाखेरि येशू ख्रीष्टलाई मार्ने कोसिस गरे, तर परमेश्वरलाई महिमा होस्, शैतानको युक्ति सफल भएन। इजिप्टमा लगिकन गए उसको बाबुले, किन स्वर्गदूतले दर्शनमा नै भने युसुफलाई कि इजिप्टमा लगेर जबसम्म यहाँनिर राजा मर्दैन, अनि त्यसै गरी इजिप्टमा लगे, सुरक्षित भए। अनि राजा मरिसकेपछि मात्रै येशू ख्रीष्ट फेरि इजरायलमा फर्केर आएको कुरा हामीलाई थाहा छ। तर येशू प्रभु त्यतिमा पनि रोकेन शैतानले। अनि हामी हेऱ्यौँ भनेदेखिलाई जब येशू ख्रीष्टले सेवकाईलाई सुरु गर्नुभयो अनि त्यति बेला पनि आउने महिमालाई देख्नभन्दा अगाडि नै शैतानले येशू ख्रीष्टलाई लडाउने कोसिस गरे। तपाईँलाई थाहै छ कि येशू ख्रीष्ट जब पानीको बप्तिस्मा लिए अनि आत्माले भरिपूर्ण भएर उजाड स्थानमा रहँदाखेरि तीनवटा प्रश्न शैतानले गरे है, तिमीलाई भोक लागेला ढुङ्गालाई रोटी बनाएर खाऊ, मलाई दण्डवत गर है, फाल हान, यो सबै कुराहरू गरिकन येशू ख्रीष्टलाई लडाउने कुराहरू गरे। तर येशू ख्रीष्टले त्यसमाथि पनि विजय पाउनुभयो। जब येशू ख्रीष्टले प्रचार गर्नुभयो अनि यो कुरा भन्नुभयो, आज तिमीहरूको वचन सुनाइले गर्दाखेरि धर्मशास्त्र पुरा भएको छ भनेर भन्दै गर्दाखेरि येशू ख्रीष्टलाई ठुलो भिडबाट लगेका मान्छेले नि नाजरतमा नि फ्याँक्ने कोसिस गरे, येशू ख्रीष्टलाई मार्ने कोसिस गरे। मैले के भन्दैछु भनेदेखिलाई नि येशू ख्रीष्टको जीवनमा पनि शक्तिशाली सेवकाई आउनुभन्दा अगाडि कम समस्या आएको होइन, आएकै हो, त्यो कुराले रोक्ने कोसिस गरेकै हो। तर मजाको कुरा के छ भनेदेखिलाई नि बालक यीशुलाई मार्न सकेन, मजाको त्यहाँसम्म परमेश्वरको विजय भयो। येशू ख्रीष्टले सेवकाई गर्नुभन्दा अगाडि येशू ख्रीष्टलाई परीक्षाले लडाउने कोसिस गरे, येशू ख्रीष्ट त्यहाँ पनि विजय भयो। येशू ख्रीष्टले चर्चमा सिनागगमा वचनलाई प्रचार गर्दाखेरि येशू ख्रीष्टले त्यहाँ पनि मार्ने कोसिस गरे, येशू ख्रीष्ट त्यहाँ पनि विजय हुनुभयो। येशू ख्रीष्टले लाजरसलाई बौराइ उठाए, त्यहाँनिर ढुङ्गाले हिर्काएर मार्ने कोसिस गरे, येशू ख्रीष्ट त्यहाँ पनि विजय भए। येशू ख्रीष्ट सबै कुरामा विजय हुनुभयो। किन भनेदेखिलाई नि परमेश्वरको योजना उहाँले नि पुरा गर्नुभयो। उहाँलाई मृत्युले रोक्न सकेन, उहाँलाई संसारको परिस्थितिले रोक्न सकेन। हरेक परिस्थिति चाहिँ नि उहाँको जीवनमा हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यो परिस्थितिले चाहिँ येशू ख्रीष्टले झन् शक्तिशाली कुरालाई नि यस पृथ्वीमा गर्नुभयो। सोही प्रकारले नि म तपाईँलाई के भनेर उत्साह गर्न चाहन्छु भनेदेखिलाई यो समय जुन कुरा चाहिँ शैतानले रोक्ने कोसिस गर्दैछ, येशू प्रभुको समयमा जसरी रोक्ने कोसिस गरे, यी महिमाको समय आउँदैछ अनि शैतानले रोक्ने कोसिस गरिराखेको छ, तर तपाईँ नरोकिनुहोस्। चर्च चाहिँ रोकिने ठाउँ होइन। मैले अघि नै भने परमेश्वरको छत्र छायामा तपाईँ जिउँदै गरेको कारणले गर्दाखेरि, पवित्र आत्मा तपाईँसँग रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ शक्तिमा, तपाईँ चाहिँ सामर्थमा, तपाईँ चाहिँ भरपुरीमा अब खडा हुन पर्छ। आज तपाईँको जीवनमा काहीँनिर डर छ भनेदेखिलाई, काहीँनिर भविष्यको चिन्ता हुनसक्छ, या रुपियाँ पैसा भोलि तपाईँ त अब दिल्ली जस्तो महानगरमा हुनुहुन्छ, तपाईँले घर किराय तिर्नुपर्छ, तपाईँको काम छैन भने भोलिदेखि नै समस्या सुरु हुन्छ। तपाईँको जीवनमा थुप्रो प्रश्न होला, के यो लकडाउनले के हुन्छ त, के हाम्रो जीवनको सबै स्पिरिचुअल कुरा नै लकडाउन हुन्छ, भोलिको दिन मैले काम पाएन भने के हुन्छ होला, भोलिको दिन मेरो घर किराय तिर्नु पाएन भने के हुन्छ होला, भोलिको दिन मलाई मकान मालिकले निकालिदियो भने के हुन्छ होला। थुप्रो प्रकारको डर स्वाभाविक कुरा हो। तर म डरको अधीनमा हुनुहुन्न, तपाईँ येशू ख्रीष्टको अधीनमा हुनुहुन्छ। तपाईँको डरले कन्ट्रोल गर्नु सक्दैन तपाईँको जीवनलाई। आज तपाईँको बाई फेथ तपाईँ चाहिँ त्यो डरदेखि बाहिर निक्लिनुपर्छ। किन निक्लिनुपर्छ भनेदेखिलाई नि बाइबलले यो कुरा भन्छ। तपाईँसँग बाइबल ल्याउनु भएको छ भने नि यशैया 41 अध्यायको 10 पदलाई म पढ्दैछु नि, मेरो बाइबलमा यसरी लेखिएको छ। यशैया 41 अध्यायको 10 पदले यसरी भन्छ, यसैले नडर किनकि म तँसित छु, निरुत्साही नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्छु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। मिठो कुरा चाहिँ के छ भनेदेखिलाई नि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यहाँ हेर्नुहोस् है, नडर किनकि म तँसित छु। वाउ, मजाको कुरा के छ भनेदेखिलाई नि हामीले डरको आत्मा होइन, तर येशू ख्रीष्टको धर्मपुत्रको आत्मा, शान्तिको आत्मा पाएको छौँ। अनि बाइबलले चाहिँ के भन्छ नि, म तँसित छु भन्नुको अर्थ नि या म येशू ख्रीष्टसँग होस् या नहोस्, तर उहाँको प्रतिज्ञा चाहिँ मेरो जीवनमा शक्तिशाली उहाँले गर्दै के हुनुहुन्छ भनेदेखिलाई नि म चाहिँ तँसित छु, निरुत्साहित नहो, म तँसित हो, म तेरो परमेश्वर हो, तँलाई बलियो पार्छु। यो टाइम चाहिँ परमेश्वर चर्चलाई नि बलियो पार्ने समय ल्याउँदै हुनुहुन्छ। यो समय चाहिँ चर्च चाहिँ बलदेखि, आत्मादेखि स्पिरिचुअल ड्रेन आउट भइकन चर्च चाहिँ कमजोर हुने समय होइन, तर यो समय चाहिँ वास्तवमा चर्चलाई चाहिँ पवित्र आत्माले दरिद्र बनाउँदै हुनुहुन्छ।
किन चाहिँ दरिलो हुँदैछ भनेदेखिलाई नि यो समय चाहिँ चर्च वास्तवमा यीशु ख्रीष्टसँग जोडिँदैछ। तपाईँले यो समय लकडाउनको समयमा प्रार्थनामा बस्दै हुनुहुन्छ, तपाईँ यीशु ख्रीष्टसँग जोडिनु भयो। तपाईँ वचन पढ्दै हुनुहुन्छ, तपाईँ यीशु ख्रीष्टसँग जोडिनु भयो। तपाईँ उपवास बस्दै हुनुहुन्छ, तपाईँ यीशु ख्रीष्टसँग जोडिनु भयो। तपाईँले वचनलाई अध्ययन गर्दै हुनुहुन्छ, तपाईँ यीशु ख्रीष्टसँग जोडिनु भयो। तपाईँले आराधना गर्दै हुनुहुन्छ, तपाईँको समयलाई बेसी आराधनामा तपाईँले खर्च गर्दै हुनुहुन्छ, तपाईँ यीशु ख्रीष्टसँग जोडिँदै हुनुहुन्छ। अनि यो सबै कुरा चाहिँ वास्तवमा के हुँदैछ भनेदेखिलाई नि तपाईँको आत्मिक जीवनको वृद्धि लिएर आउँदैछ त्यसले। अनि बाइबलले चाहिँ के भन्छ भनेदेखिलाई नि म तँलाई बलियो पार्छु। अनि येशू प्रभुले बलियो पार्दै हुनुहुन्छ, किन भनेदेखिलाई नि आउने महिमामा नि चर्च चाहिँ अब छिर्न लागेको छ। चर्च चाहिँ एउटा यस्तो खालको ट्रान्जेक्सन पिरियडमा बसिराखेको छ जुन चाहिँ ठाउँबाट चाहिँ नि अब एउटा ठुलो महिमाका कुराहरू देखा पर्छ, ठुलो शक्तिका कुराहरू देखा पर्छ। किन भनेदेखिलाई नि योएल 2:28, हग्गै 2:9 अबको वचन पुरा हुन लागेको छ। योएल 2:23 अघिल्लो पछिल्लो झरी पहिला चाहिँ बर्सिन्छ भनेको छ। कहिले बर्सिन्छ त? कहिले चाहिँ यो अगमबानीको वचन पुरा हुन्छ त? अब पुरा हुन्छ। किनभने हामीले त्यो कुरालाई खोज्यौँ, किनभने त्यो कुरालाई हामी माग्दैछौँ, किनभने त्यो कुराको लागि नै हामी एकदमै उत्साहित बनिराखेका छौँ। यो सिचुएसनलाई जित्नु हो भनेदेखिलाई त्यो अभिषेक वास्तवमा पृथ्वी बेला अब चाहिएको पनि छ। अनि येशू प्रभुले नि त्यो अभिषेकलाई ल्याउँदै हुनुहुन्छ। अनि म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई नि बाइबलले मिठो कुरा अझै के भन्छ भनेदेखिलाई नि यशायाह 43:1 अनि 2 पदलाई पनि पढ्दैछु। यहाँनिर यशायाह 43:1 अनि 2 पद पनि पढ्दैछु। अब हे याकूब तिमीहरूलाई रच्नुहुने, हे इस्राएल तिमीहरूलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडर, किनकि मैले तँलाई मोल तिरेर छुट्टाएको छु, मैले तँलाई तेरो नाउँै काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथ रहनेछु, त नदीबाट भएर जाँदा तिमीले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यो भर्सलाई नि तपाईँले अन्डरलाइन गरेर राख्नुहोस्। यशायाह 43:1 अनि 2 पदलाई तपाईँले अन्डरलाइन गरेर राख्नुहोस्। जब जब तपाईँको जीवनमा सङ्कष्ट हुन्छ, जब जब तपाईँको जीवनमा नि च्यालेन्जेसहरू आउँछ, जब जब तपाईँको जीवनमा नि तपाईँलाई चोट लाग्छ या तपाईँ निरुत्साहित हुनुहुन्छ, परमेश्वरको वचनलाई पढ्नुहोस्। यो प्रतिज्ञा चाहिँ नि अब पुरा हुने समयमा छ। बाइबलले के भन्छ भने त पानीबाट भएर जाँदाखेरि भनेको छ नि डुबाउने परिस्थिति बाटो नभएको कुरा भनेको त पानीबाट भन्नु भने चाहिँ नि हामी युजली मान्छे चाहिँ के भन्छौँ, बाटोबाट हिँडेर जान्छौँ। तर हिँड्नु भनेको त बाटो सकियो भनेको। जब हाम्रो जीवनमा नि आशा सकिन्छ, जब हाम्रो जीवनमा नि भरोसाहरू सकिन्छ, जब हाम्रो जीवनमा नि सोचेको कुराहरू सबै कुरा सकिन्छ, कुनै कुरा पनि हामीले देख्दैनौँ, त्यसमा आशा देख्दैनौँ, त्यहाँनिर के भनौँ जीवन पनि अगाडि बढ्ने बाटोहरू देख्दैनौँ। कुनै कुराले पनि तपाईँको जीवनलाई शान्ति ल्याउन सक्दैन, कुनै कुराले पनि तपाईँको जीवनमा नि हरेक ठाउँबाट त तपाईँको जीवनको बाटो बन्द भएको जस्तो तपाईँलाई लाग्छ। तपाईँले सम्झिनुहुन्छ सबै कुरा चाहिँ अब सक्यो, तपाईँले सम्झिनुहुन्छ अब चाहिँ मेरो जीवनमा अगाडि नबढ्ने, किन म जीवनमा नि अगाडि बढ्ने बाटोलाई म देख्ने छुइनँ, मेरो जीवनमा अगाडि बढ्ने नि मैले त्यो कुरालाई मैले थाहा पाउनु सक्दैन, म कसरी चल्ने हो, कसरी जिउने हो, कसरी गर्ने हो। तर बाइबलले के भनेको छ भन्नुहोस् त, तपाईँ पानीबाट भएर जाँदा पनि, बाटो नभएको ठाउँबाट भएर तपाईँ जाँदाखेरि पनि त्यो पानीले परिस्थितिले डुबाउँदैन भनेको तपाईँलाई। तपाईँको जीवनमा जस्तै परिस्थिति किन नहोस्, त्यसको नाम जस्तै भयङ्कर किन नहोस्, पैसा छैन भन्ने होस् कि है, काम छैन भन्ने होस् कि, खाने छैन भन्ने परिस्थितिको नामै किन नहोस्, तर बाइबलले के भन्छ भनेदेखिलाई तपाईँलाई मार्दैन भनेको छ। त्यसले त्यो परिस्थितिले तपाईँलाई जित्दैन भनेको छ। त्यो परिस्थितिले तपाईँको जीवनमा नि हानि गर्नु सक्दैन भनेको छ। त्यो परिस्थितिले तपाईँको जीवनलाई नाश गर्नु सक्दैन भनेको छ। आगोबाट भएर जाँदाखेरि नाश गर्दैन भनेको छ। किनभने बाइबल कस्तो भनेदेखिलाई नि तपाईँको जीवनमा रेस्टलेस कुराहरू आउँछ, पोल्छ तपाईँको जीवनमा, यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो छटपट हुन्छ, आगो जस्तो हो त्यो कुरा पोल्छ तपाईँलाई। तर पनि बाइबलले के भनेको छ भन्नुहोस् त, तपाईँको जीवनलाई नि जल्नु दिँदैन भनेको छ, तपाईँको जीवनलाई नि नाश हुँदैन भनेको छ। म आज तपाईँलाई इन्करेज के गर्न चाहन्छु भनेदेखिलाई तपाईँको जीवन नाश हुँदैन भनेको चाहिँ तपाईँ किन चाहिँ फिक्री गर्ने त? तपाईँको जीवनमा यस्तो परमेश्वरको प्रतिज्ञा छ भनेदेखिलाई हामी किन वरि गर्ने? हामी चाहिँ यति बेला चाहिँ नि त्यो कुराहरूबाट नि उठिकन परमेश्वरलाई महिमा दिने ठाउँमा चाहिँ वास्तवमा फर्केर आउनुपर्छ। चर्च चाहिँ भाङ्रा लगाउने समय होइन यति बेला।
चर्च चाहिँ रमाहट गर्ने समयभित्र अब छिर्नुपर्छ। ऋतु चाहिँ पीडाको होइन, तर ऋतु चाहिँ रमाहटको आउँदैछ। सो त्यसले गर्दा चाहिँ प्रतिज्ञा हामीसँग छ, परमेश्वरको फेभर हामीसँग छ, पवित्र आत्मा हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखिलाई चाहिँ हाम्रो काम चाहिँ के हो? हाम्रो काम चाहिँ अगाडि बढ्नु हो। अझै म एक दुईवटा बाइबलको कुरा नि म तपाईँलाई पढौँ है त। यहाँनिर के भन्छ नि, फिलिपी 4:6 अनि 7 पद पनि पढ्दैछु। फिलिपी 4 अध्यायको 6 अनि 7 पद, फिलिपी 4 अध्यायको 6 अनि 7 पद म यहाँनिर पढ्दैछु। यहाँनिर यसो लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् र समझले नै नभ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यस्तो मजाको शक्तिशाली कुरा छ, म फेरि पनि पढ्दैछु। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् र समझले भ्याउन नसक्ने परमेश्वरको शान्ति तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गरून्। समझले भ्याउन नसक्ने शान्ति नि हाम्रो जीवनलाई नि ढाक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, हाम्रो जीवनको हरेक खाँचो चाहिँ वास्तवमा नि हामीले येशू ख्रीष्टको अगाडि जाहेर गर्नुपर्छ भन्नु मात्रै पर्यो, तर नि हामी छटपटाउनु भएन, हामीले नि हाम्रो जीवनमा नि दुर्बलता आउनु भएन। तर त्यो हाम्रो जीवनमा सबै कुराले येशू ख्रीष्टको चरणमा लगेर राखिदिन्छौँ। क्रुसको फेदीमा तपाईँको खाँचो होला, तपाईँको पीडा होला, तपाईँको जीवनको कमजोर होला, जेसुकै होस्, एउटा मान्छेमा हुन सक्ने कुराहरू यति मात्रै हो। यी कुरालाई जब हामी येशू ख्रीष्टको पाउदानमा राखिदिन्छौँ अनि बाइबलले के भन्छ, त्यसको सट्टामा चाहिँ हामी भारी बिछाउँदै गर्दा चाहिँ के हुन्छ भनेदेखिलाई नि उहाँको शान्तिले, उहाँको सामर्थ्यले नि हाम्रो जीवनलाई राख्नुहुन्छ। अनि त्यो शान्तिमा जब हामी जिउन थाल्छौँ नि, त्यति बेला मात्रै हामी गवाई हुन सक्छौँ। त्यो शान्तिमा हामी जब जिउन थाल्छौँ नि, म तपाईँलाई एउटा कुरा भन्छु, सो त्यो शान्तिले हाम्रो जीवनलाई भर्नुहुन्छ, त्यो सामर्थ्यले हाम्रो जीवनलाई भर्नुहुन्छ, त्यो अभिषेकले हाम्रो जीवनलाई भर्नुहुन्छ। सो हाम्रो जीवनमा नि त्यो शान्ति आउँदाखेरि मात्रै हामी नि प्रभु अगाडि बढ्ने उत्साह मिल्छ। यदि अशान्तिमा नि तपाईँले परमेश्वरको राज्यलाई ल्याउन सक्नुहुन्न, यदि अशान्तिको साङ्लाले हाम्रो जीवन बाँध्यो भने नि हामी स्वतन्त्र भएनौँ नि। येशू ख्रीष्टले हाम्रो स्वतन्त्र पारेको, प्रभुको बलिदानले हाम्रो स्वतन्त्र पारेको हो, तर नि त्यो स्वतन्त्रता कामै लागेन। तर जब हामी शान्तिमा आउँदाखेरि चाहिँ हामी के भएको छ, स्वतन्त्र भयौँ। जब स्वतन्त्र भयौँ अनि स्वतन्त्र भएको मान्छेले शान्तिमा परेकाहरूलाई, पीडामा परेकाहरूलाई, बन्धनमा परेकाहरूलाई नि स्वतन्त्र गर्न सक्छन्। यस कारण त्यो शान्तिमा तपाईँ जिउनुहोस्, प्रभुले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ। म अर्को भर्सलाई पनि पढ्दैछु, दोस्रो तिमोथी 1:17 पद, दोस्रो तिमोथी 1:17 पद। यहाँनिर यसो लेखेको छ, किन परमेश्वर हाम्रो डरको आत्मा होइन, तर शान्ति र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। सो यदि तपाईँको जीवनमा डर भन्ने कुरा जुनै पनि एङ्गलबाट आउन सक्छ, संसारबाट, जबबाट, परिवारबाट, रुपियाँ पैसाबाट, जुनै ठाउँबाट पनि, यदि डरको आत्माले तपाईँको जीवनमा काहीँ न काहीँ काम गर्दैछ भने चाहिँ यो चाहिँ उहाँबाट होइन मेरो प्रियहरू, यो चाहिँ उहाँबाट होइन। चर्च चाहिँ डरको अधीनमा छैन, मैले अघि नै भनिसकेको छु। चर्च चाहिँ पवित्र आत्माको अधीनमा छ, चर्च चाहिँ शक्तिको अधीनमा छ, चर्च चाहिँ छुटकाराको अधीनमा छ, चर्च चाहिँ रमाहटको अधीनमा छ। सो त्यसले गर्दा चर्च चाहिँ डरको अधीनबाट मुक्त भइसकेको छ। सो हामी डरमा जिउने होइन, तर हामी रमाहटमा जिउँछौँ, किनभनेदेखिलाई नि उहाँले हामीलाई नि शान्तिको आत्मा दिनुभएको छ। सपनिया 3:17 पद पढ्दैछ, सपनियाको किताब 3:17 पद पढ्दैछ। यहाँनिर यसै लेखेको छ, परमप्रभु तेरो परमेश्वर तँसित हुनुहुनेछ। अर्को कुरा छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्ति पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। मजाको कुरा सपनिया 3:17 के भन्छ, म नेपालको बाइबल पढ्दैछु। परमप्रभु तेरो परमेश्वर तँसित हुनुहुन्छ, मसित को हुनुहुन्छ? परमप्रभु परमेश्वर मसित हुनुहुन्छ। उहाँ बचाउनलाई सामर्थ्यले हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्यले हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँको परिस्थिति भन्दाखेरि उहाँ शक्तिशाली हुनुहुन्छ, तपाईँको खाँचो भन्दाखेरि नि उहाँ सामर्थ्यले हुनुहुन्छ, तपाईँको रोग भन्दाखेरि उहाँ बचाउने चाहिँ सामर्थ्यले हुनुहुन्छ, तपाईँको जीवनको चोट भन्दाखेरि नि हिलिङ चाहिँ सामर्थिलो छ। सो त्यो सामर्थ चाहिँ नि हाम्रो जीवनमा उहाँले भर्दै हुनुहुन्छ। सो चर्च चाहिँ दुर्बलताको पोका बोकेको छैनौँ हामीले, हारको पोका बोकेको छैनौँ, समस्याको पोका बोकेको छैनौँ। त्यो कुरालाई हामीले बिसाउनु पर्छ। अनि यो सामर्थलाई चाहिँ हामीले विजयको कुरालाई चाहिँ हामीले पक्रिकन चाहिँ हामी वास्तवमा अगाडि बढ्न सक्नुपर्छ। जब हामी अगाडि बढ्छौँ त्यति बेला चाहिँ के हुन्छ, त्यो सामर्थ्यले, त्यो शक्तिले हाम्रो जीवनलाई बढ्छ। येशू प्रभुले चेलाहरूलाई शक्तिशाली कुरा भन्नुभयो। एक दुईवटा भर्सलाई फेरि पनि पढ्दैछु। यूहन्ना 14:27 पदलाई म पढ्दैछु। यूहन्ना 14:27 यसो भन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्दैछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। यूहन्ना 14:27 पढ्दैछु, यूहन्नाको किताब 14:27, म शान्ति तिमीहरूसँग छोड्दैछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मेरो शान्ति म तिमीलाई दिन्छु, मेरो शान्ति म तिमीलाई छोड्दैछु। संसारको कुराले व्याकुल र भयभीत नहो। मजाको कुरा के छ भने नि, येशू ख्रीष्टले पवित्र आत्मा जब हामीलाई दिनुभयो नि, उहाँ शान्तिदाता हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ। अनि उहाँको शान्ति चाहिँ नि उहाँले हामीलाई दिनुभएको छ। अनि त्यो शान्तिमा जब हामी जिउँछ नि, हामी डराउँदैनौँ, हाम्रो कुनै कुराले समस्या हुँदैन। यसकारण हामी कहाँ कुन चाहिँ कुरामा जिउनु पर्छ भनेदेखिलाई नि, पोलिटिकल सिचुएसन हेरेर जिउनु हुँदैन। इकोनोमीमा के हुँदैछ है, हाम्रो जिडिपी बढ्दैछ कि घट्दैछ कि, हामी त्यसलाई हेरेर जिउने होइनौँ। इन्डिया यो जति पनि यो बन्दले कति इयर ब्याक गयो अरे, हामी त्यो हेरेर जिउँदैनौँ। कति दिन लकडाउन हुन्छ हामी त्यो हेरेर जिउँदैनौँ। खानु पाउँछ पाउँदैन हामी त्यो हेरेर जिउँदैनौँ। तर हामी एउटा कुरालाई हेरेर जिउँछौँ, पवित्र आत्माको शान्तिले हाम्रो जीवनमा अधिकार गरेको कारणले गर्दाखेरि चाहिँ उहाँको गवाई चाहिँ हामी उही छाड्दैनौँ, छाड्छौँ। परमेश्वरलाई महिमा होस्। र अर्को कुरा नि म तपाईँलाई नि फेरि पढ्दैछु, पहिलो यूहन्नाको किताब लास्ट पद पढ्दैछु। पहिलो यूहन्नाको किताब त्यसको 4:18, पहिलो यूहन्ना 4:18, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। प्रेममा डर हुँदैन। यहाँ हेर्नुहोस् है, जब येशू ख्रीष्टलाई तपाईँले प्रेम गरेको हो भने नि प्रेममा डर छैन। यदि तपाईँले प्रेमै गर्नुहुन्न भने त त्यसको त उपाय नै छैन है, त्यो मान्छे त डराउँछ। प्रेममा डर हुँदैन, तर सिद्धताले प्रेम, सिद्ध प्रेमले डरलाई हटाउँछ। किनकि डरको सम्बन्धमा त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा सिद्ध भएको हुँदैन। जो डराउँछ त्यो ख्रीष्टको प्रेमसँग सिद्ध भएको हुँदैन। हेर्नुहोस् है, डरमा चाहिँ दण्ड छ। सो आज तपाईँको जीवनमा नि तपाईँ डरमा जिउँदै हुनुहुन्छ भनेदेखिलाई नि डरले चाहिँ जहिले पनि न्यायले लिएर आउँछ। अनि त्यो चाहिँ त्यसमा चाहिँ के छ भन्दा तपाईँ डर आउने बित्तिकै नि तपाईँले जज गर्न थाल्नुहुन्छ। तपाईँ आफ्नै जीवनलाई पनि जज गर्नुहुन्छ, तपाईँले यीशु ख्रीष्टलाई पनि जज गर्नुहुन्छ, तपाईँको फ्यामिली मेम्बरलाई जज गर्नुहुन्छ, तपाईँले संसारको अरू मान्छेलाई जज गर्नुहुन्छ। उसको कारणले, यसको कारणले, त्यसको कारणले, यसको कारणले मेरो यो अवस्था भयो। होइन मेरो प्रिय, तपाईँ डरमा जिउने होइन, तपाईँ यीशु ख्रीष्टको प्रेममा जिउनु पर्ने हुन्छ। त्यो इन्टिमेसीमा तपाईँ जब जिउँछ नि त्यति बेला डर हुँदैन, कुनै कुराको मान्छेको डर हुँदैन। मैले अघि नै भने शासकको डर हुँदैन, यो संसारको कुनै खाँचोको डर हुँदैन। आजदेखि हामी डरदेखि के भइसकेका छौँ? चर्च चाहिँ मुक्त भएको छ अनि चर्च चाहिँ विजयमा जान्छ। म एउटा कुरा इन्करेज के गर्न चाहन्छु भनेदेखिलाई तपाईँ दिल्लीको सबैजनालाई नडराउनुहोस्। तपाईँको लागि भविष्य प्रभुको हातमा छ, तपाईँको चर्च प्रभुको हातमा छ, तपाईँको मिनिस्ट्री प्रभुको हातमा छ। उहाँको हातमा छ नि, उहाँको हातमा चाहिँ कन्ट्रोल छ। उहाँको हात चाहिँ सामर्थ्यलो हात हो। उहाँले नि तपाईँलाई त्याग्नु भएको छैन, उहाँले तपाईँलाई छोड्नु भएको छैन, उहाँले तपाईँलाई इन्कार गर्नु भएको छैन। सो तपाईँ रमाहट गर्नुपर्छ, तपाईँले नि प्रभुलाई महिमा दिनुपर्छ अनि तपाईँ चाहिँ आनन्दमा रमाहटमा उहाँलाई धन्यवाद दिँदै तपाईँ अगाडि बढ्न सक्नुपर्छ। म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। अनि आज बिहानी जब म प्रार्थना गर्दै थिएँ अनि मलाई बिहानै उठाउनु भयो अनि म जब प्रार्थना गर्दै गर्दा प्रभुले मलाई के भन्नुभयो भन्दा, मसँग थुप्रो म्यासेज छ, म 30-40 दिन भइसक्यो अनलाइनमा म्यासेज बोल्दै गरेको, अनि म थुप्रो टपिकमा बोल्न सक्छु। अनि मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँ के भन्नुहुन्छ? अनि पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, दिल्लीको मान्छेको जीवनमा चाहिँ कतिवटा डर बसेको छ, अनि त्यो कुरा चाहिँ म हिल गर्न चाहन्छु भनिकन आज म तपाईँलाई प्रार्थना गर्न चाहन्छु कि येशू ख्रीष्टले तपाईँको जीवनलाई नि सबै कुराबाट मुक्त गर्न चाहनुहुन्छ।
मुक्त या फ्री त्यति बेला हुन्छ मेरो प्रियहरू, जब डरको पोकालाई तपाईँले बिसाउनु पर्छ। तपाईँले आफ्नो भारी बोकेर नि तपाईँ कुद्न सक्नुहुन्न, डरको भारी बोकेर नि जीवनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न है, वेदनाको भारी बोकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न, फ्युचरको भारी बोकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न, परिवारको नि भारी बोकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यो पोकाहरू छ नि तपाईँको माइन्डमा, तपाईँको हृदयमा है देखा पर्दैछ त्यो कुराहरू, जसले तपाईँको नि कतिजनाको स्वभावहरू चेन्ज हुँदैछ, तपाईँ इरिटेट हुँदै हुनुहुन्छ, तपाईँलाई एकदमै हरेस लाग्छ, यी दिनहरूमा तपाईँले कतिजनालाई प्रार्थना गर्न सक्नु भएको छैन, अनि तपाईँको जीवनमा छटपट मात्रै हुन्छ, तपाईँ फोकस हुन सक्नु भएको छैन। प्रभुले नि तपाईँको जीवनको भारीलाई नि बिसा भन्दै हुनुहुन्छ। तपाईँले जब बिसाउनुहुन्छ, म यति बेला के चाहन्छु भनेदेखिलाई तपाईँ सबैजनाले आफ्नो आँखालाई बन्द गर्नुहोस् अनि प्रभुलाई नि देखाइ माग्नुहोस्, पवित्र आत्मालाई सहायता माग्नुहोस् अनि भन्नुहोस्, पवित्र आत्मा मेरो जीवनलाई देख्न दिनुहोस्, कुन क्षेत्रमा चाहिँ मेरो जीवनमा डर पसेको छ त्यो भारीलाई चाहिँ नि म आज क्रुसको फेदमा ल्याइकन म बिसाउँदैछु भनिकन मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। म एकछिन तपाईँलाई समय दिन चाहन्छु, जबसम्म तपाईँले बिसाउनुहुन्न प्रभुले उहाँको सामर्थ्यलाई तपाईँको जीवनमा हाल्न सक्दैन, किनभने अलरेडी डरले, अलरेडी समस्याले, अलरेडी थुप्रो कुराले तपाईँको जीवनमा अकुपाई गरिसकेको छ। त्यो कुरा बिसाउनु जरुरी छ, त्यो कुरालाई फ्याँक्नु जरुरी छ। जब त्यो सबै कुरा तपाईँले फ्याँक्नुहुन्छ, बिसाउनुहुन्छ, प्रभुले तपाईँको जीवनमा सामर्थ्यले, प्रभु तपाईँको जीवनमा अभिषेकले, प्रभुले तपाईँको जीवनमा नयाँ भरपुरीले तपाईँको जीवनमा नि भर्न चाहनुहुन्छ। सो भरिनुभन्दा अगाडि पहिला खाली हुन जरुरी छ, फ्याँकिदिन सबै कुरालाई। म चाहन्छु यति बेला मण्डली प्रार्थना गर्न थालौँ।
यो प्रश्न
हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद दिँदछु।
दाइले येशू ख्रीष्ट लाखौँ करोडौँ स्वर्गदूतलाई नासरतको येशू ख्रीष्टको नाम रगतले यति बेला म रिलिज गरी माग्दैछु। यी स्वर्गदूतहरूले आज यस पीडादेखि ती छोराछोरीको जीवनमा जुन चाहिँ पीडाको भाङ्रा लगाएको छ त्यो भाङ्राको लाई च्यातसुत पारिदिएको होस्, पीडाको वस्त्र हटेर गएको होस्। अब विजयको वस्त्र, महिमाको वस्त्रले अब मण्डलीलाई ढाकिदिनुहोस् प्रभु। तपाईँको छत्र छाया मण्डलीमाथि छ। म यति बेला तपाईँको निगाहलाई, म यति बेला तपाईँको कृपालाई, म यति बेला तपाईँको शक्तिलाई म हरेकको जीवन यति बोल्दैछु। पवित्र आत्माको नयाँ शक्ति, पवित्र आत्माको नयाँ सामर्थ, पवित्र आत्माको नयाँ भरपुरीले मान्छेको जीवन यति बेला ढाकिदिनुहोस् प्रभु। यति बेला तपाईँको वचनको प्रकाशले ढाकिदिनुहोस्। यति बेला अन्य भाषाको दान वरदानले ढाकिदिनुहोस्। यति बेला प्रभु छुटकाराको नयाँ गीतले ढाकिदिनुहोस् प्रभु। मण्डली चाहिँ प्रभु रीति होइन, तर दिन प्रतिदिन आत्माको शक्तिमा, दिन प्रतिदिन आत्माको सामर्थ्यमा, दिन प्रतिदिन आत्माको नयाँ भरपुरीमा, दिन प्रतिदिन आत्माको नयाँ उत्साहीमा मण्डली चाहिँ अगाडि बढ्न सकुन् पवित्र आत्मा। म यो कुराका प्रार्थना गर्छु आजदेखि उता चाहिँ प्रभु अगापे फेलोसिप चाहिँ एउटा महिमादेखि अर्को महिमामा सरेर जान सकुन्। हो प्रभु, आफ्नै लेभलका खाँचोहरू छन्। नासरतको येशू ख्रीष्टको नाम रगतमा हरेक खाँचो पुरा भएको होस्। महिमाको सम्पत्तिले प्रभु यति बेला ढाकिदिनुहोस्। महिमाको सम्पत्तिले हरेकको खाँचोलाई पुरा गरिदिनुहोस्। तपाईँको महिमाको सम्पत्तिले हरेकको खाँचोलाई पुरा गरिदिनुहोस्। तपाईँको महिमाको सम्पत्तिले हरेकको खाँचोलाई पुरा गरिदिनुहोस्। अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँका छोराछोरीको जीवनमा तपाईँले ठुलो कामलाई सुरु गर्दै हुनुहुन्छ। तपाईँको छोराछोरीको जीवनमा तपाईँले त्यो महिमालाई ल्याउँदै हुनुहुन्छ। तपाईँले प्रभु धन्यवाद, तपाईँका छोराछोरीको जीवनमा त्यो शक्तिलाई तपाईँले ल्याउँदै हुनुहुन्छ। म यति बेला तपाईँको शक्तिशाली बाहुली हरेकको शिरमाथि राखिदिनुहोस् भनिकन म प्रार्थना गर्दैछु। अनि शिरदेखि पाइतलासम्म अभिषेक बगोस्, अभिषेक बगोस्। अनि त्यो अभिषेकले डरको जुवा भाँचोस्, त्यो अभिषेकले खाँचोको जुवा भाँचोस्, त्यो अभिषेकले बन्धनको जुवा भाँचोस्, त्यो अभिषेकले रोगको जुवा टुक्रा टुक्रा भएको होस्। अनि म यो कुराको प्रार्थना गर्छु, पवित्र आत्मा तपाईँको नयाँ अभिषेकले, नयाँ दाख मध्यले अब प्रभु भरिदिनुहोस्। प्रभु नयाँ दाख मध्य, नयाँ तेल बगोस् अब, ताकि तपाईँका छोरा तपाईँका छोरीको जीवनमा सबै कुरा प्रशस्ति, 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 प्रशस्ति भएको होस् र तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाममा आमेन।